दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रममा विशेष गरिकन हामीले मोहिनी एकादशीको विषयमा चर्चा गर्नेछौँ, जुन हामीलाई भोलिको दिनमा मोहिनी एकादशी पर्न गइराखेकी छन् सज्जनवृन्द। त 2082 साल वैशाख महिनाको 25 गते गुरुबारको शुभ दिनमा हामीलाई मोहिनी एकादशी परेकी छन्। त यस पावन दिनमा विशेष गरिकन भगवान नारायणको हामीले पूजा आराधना गर्नाले, भगवती लक्ष्मी नारायणलाई स्मरण गर्नाले, लक्ष्मी नारायण भगवानको पूजन गर्नाले एकादशी आफैमा अत्यन्त पुण्यदायी रहेकी छन्। चाहे जुनसुकै एकादशी भए पनि सबै एकादशी अत्यन्त महत्त्वपूर्ण रहेकी छन् र यो वैशाख शुक्ल पक्षमा पर्ने मोहिनी एकादशीको विषयमा चर्चा हुनेछ। विशेष गरिकन कुन देवताको, कुन स्वरूपको भगवानको पूजा आराधना गर्ने र साथमा कुन कुन वस्तु, कुन कुन चिजहरूले कसरी पूजा गर्ने, त्यसको विषयमा आजको कार्यक्रम रहनेछ। हजुरहरूले अन्तसम्म हेरेर साथ दिनुहोला र नभुलिकन भगवान नारायणलाई आजका दिनमा यी वस्तुहरू चढाउनु, जसले भाग्य उदय हुनेछ सज्जनवृन्द। धर्म अर्थ काम मोक्षजन्य चिजहरू हामीलाई प्राप्ति हुन्छ। भगवानको धाम, भगवानको आशीर्वाद, भगवानको कृपा, भगवानको आशीर्वाद सदैव बनिरहन्छ। घरमा सुख शान्ति अभिवृद्धि सदैव भइरहन्छ। यस पावन दिनमा विशेष गरिकन हजुरहरूले गर्नु पर्ने कार्य रहेको छ। उसो त दशमीको दिनदेखि नै अत्यन्त पवित्र रहनु भन्छ यहाँ एकादशी आउनु पूर्व है त। त एकादशीको दिनमा विशेष गरिकन 22 घडी 5 पला रहेकी छन् अहिलेकी एकादशी सज्जनवृन्द, विशेष गरिकन मोहिनी एकादशी। र सबै पाप जस्तो सुकै महापातकले पनि यस दिनमा स्नान मात्र गरेर भगवानको नाम उच्चारण गर्नाले मात्रै पनि कैयौँ पुण्यको अनगिन्ती फल प्राप्ति हुन्छ। यति महत्त्वपूर्ण एकादशी रहेकी छन्, जुन मोहिनी अवतार भगवान नारायणले तपाईँको चाहिँ समुद्र मन्थनको बेलामा तपाईँको चाहिँ लिनुभएको थियो। यसको धेरै नै महत्त्व रहेको छ। र साथसाथमा अब बिहानैदेखि के के गर्ने मैले त्यो विषयमा हजुरहरूलाई चर्चा गर्नेछु। त दर्शकवृन्द कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा ओम नमो भगवते वासुदेवाय लेख्न नभुल्नुहोला। बिहानै उठ्ने एकादशीको दिनमा अत्यन्त पावन तरिकाले नुहाउनु है त। नुहाउने जलमा चन्दन मिसाएर नुहाउनुहोस्, अत्यन्त भक्ति श्रद्धाका साथमा हर हर गङ्गे भगवानको नाम स्मरण गर्नु। उठ्ने बित्तिकै बिस्ताराबाट हजुर जब उठ्नुहुन्छ, यो त नुहाउने कुरा भयो, तर बिस्ताराबाट उठ्ने बित्तिकै भगवानलाई स्मरण गर्नु यस दिनमा। ओम नमो नारायणाय नमः। भगवानको नाम अति नै पवित्र रहेको छ। यो कलिकालमा त धेरै नै फलित रहेको छ सज्जनवृन्द। भगवानको साक्षात दर्शन पनि कलिकालमा नामद्वारा पनि हुने गर्दछ। र यस दिनमा पवित्र रहिकन हजुरहरूले स्नान गर्नुको महत्त्व धेरै नै रहेको छ। वैशाख मासमा स्नान गर्नुको महत्त्व अझै अनगिन्ती फल प्राप्ति हुने गर्दछ। कैयौँ जन्मका पापहरू, कैयौँ जन्मका दोषहरू, प्रारब्धका दोषहरूलाई पनि नष्ट गर्न सक्ने क्षमता, त्यो तागत, त्यो कर्षण, ती पापहरूलाई कर्षण गरेर जसरी रुवोलाई आगोले ग्रहण गर्दछ सज्जनवृन्द, आगोले त्यो रुवोलाई खरानी खाक बनाए जस्तै सारा पापहरू सखा पार्ने यो मोहिनी एकादशी रहेको छ। श्रीमान श्रीमती पति पत्नी यानि दाम्पत्य जीवनमा सुखको, सौभाग्यको, ऐश्वर्यताको वृद्धिका लागि पनि अत्यन्त धेरै महत्त्व बोकेको यो मोहिनी एकादशी हामीलाई विशेष गरिकन यस दिनमा परेको हुनाले हामीले बिहिबारको दिन परेको छ। ल हेर्नुहोस्, गुरुबार भगवान नारायणको साक्षात तपाईँको चाहिँ भक्ति गर्ने दिन पनि रहेको छ। यस्तो पावन दिनमा हजुरहरूले नुहाई धुवाई गरिसकेपछि भगवान सूर्यका निमित्तमा अर्घ अर्पण गर्नु सकिन्छ। रातो वस्त्र त्यो पनि सम्भव भएन, पहेँलो वस्त्र त्यो पनि सम्भव भएन, पीताम्बर वस्त्र त्यो पनि सम्भव भएन, श्वेत वस्त्र या श्वेत मिक्सिङ वस्त्र धारण गर्नु, जुन आफूलाई स्वच्छ छ त्यो वस्त्र धारण गर्नुहोला। र साथमा ब्ल्याक कलरको कालो रङको कपडा, निलो रङको कपडा प्रयोग नगर्नु है त। भगवानको पूजा गर्दाखेरि, कुनै पनि शुभ माङ्गलिक कार्य गर्दाखेरि कालो र निलो रङको प्रयोग नगर्नु कहिले पनि है त। देवताहरू कहिले पनि कालो र निलो रङको प्रयोग गर्ने व्यक्तिहरूसँग भगवानको जुन हामीले भक्ति गर्दछौँ त्यसमा सकारात्मक भाव, सकारात्मक भक्ति आउँदैन सज्जनवृन्द है त।
र साथसाथमा विशेष गरिकन यो एकादशी यस्तो छ कि जुन सहस्रौं गोदान गरेको फल मिल्दछ। कति पावन एकादशी रहेकी छन् मोहिनी एकादशी। यस दिनमा नुहाई धुवाई पूजा पाठ आराधना भगवान विष्णुको चिन्तन गर्नाले मात्रै पनि हजारौं गोदान गरेका फलहरू मिल्ने गर्दछन्, सहस्रौं गोदान गरेका फलहरू मिल्ने गर्दछन्। त दर्शकबिन, विशेष गरिकन सारा प्रकारको भवबन्धनबाट छुटाउने साक्षात भगवान नारायणको यस दिनमा भक्ति गर्नु, जो पालनहार हुनुहुन्छ उहाँको चिन्तन गर्नु सज्जनबिन, भगवान विष्णुलाई सम्झिनु। यस दिनमा कुन देवताको स्वरूप अर्थात् कुन भगवान नारायणको कुन स्वरूपलाई सम्झिने त? भगवानको मोहिनी स्वरूपलाई स्मरण गर्नु, मोहिनी स्वरूपलाई सम्झेर पूजा गर्नु। बडा दिव्यताका साथमा, प्रेम भावका साथमा हजुरको घरमा शालग्राम छन् या पाञ्चायन देवता छन् या भगवान बाल मुकुन्द भगवानको मूर्ति छ या फोटो छन् या केही पनि छैनन् भने पनि हजुरले भगवानको नामको स्मरण गर्नु। आजको दिनमा विशेष गरिकन भगवानको भक्ति, भगवानको कृपा, भगवान नारायणको साक्षात आशीर्वाद हजुरहरूका लागि प्राप्ति हुनेछ। कैयौं जन्मका दोष, दुःख, पीडा, कष्टहरूले पनि बाधा व्यवधानहरू आइराखेको छ भनेपछि हामीले उ जन्ममा गरिएका कर्म, यस जन्ममा गरिएका कर्म, शुभ कर्म गरेका थियौँ कि अशुभ कर्म गरेका थियौँ? यदि शुभ कर्म गरेका छौँ भनेपछि त शुभ फल हामीलाई अवश्य पनि प्राप्ति हुन्छ। काम बनेन गुरु, जहिले होला दुखै पाइयो गुरु, हैरान भइयो गुरु, सुख भन्ने कहिल्यै कुन चराको नाम हो थाहा छैन गुरु। त कहिलेकाहीँ प्रारब्धका दोषले, प्रारब्धका कर्म जुन घटित हुन गएका कर्महरूले पनि यस जन्ममा दुःखको भोग गर्नुपर्दछ सज्जनले। त्यो भएका कारणले हर बखत हर घडी सकिन्छ शुभ कर्ममा प्रेरित हुनु, जति सकिन्छ अशुभ कर्म र नराम्रोतिर तपाईँको चाहिँ कहिल्यै नजानु अरे, त्यसलाई टार्नु, धकेल्नु, जति सकिन्छ धकेल्नु, त्यतातिर जाँदै नजानु। यो एकादशी पावन एकादशी रहेकी छन्। यस दिनमा विशेष भगवान सूर्यका निमित्तमा अर्घ अर्पण गर्नु अत्यन्त धेरै महत्त्व छ। र साथसाथमा सारा सुख वैभव ऐश्वर्यशाली व्यक्तिलाई बनाउनका लागि भगवानले सारा पापबाट छुटकारा दिनुहुन्छ अरे यस दिनमा जसले भक्ति गर्दछ भगवान नारायणको। यसै एकै दिनका लागि भए पनि व्रत गर्नु, सधैँको एकादशी गर्दिन गुरु के गर्ने होला त एकै दिन भए पनि गर्नु, यस दिनमा मात्रै भए पनि। यो मोहिनी एकादशीको महत्त्व धेरै छ। सारा जगतलाई आफूतिर कर्षण गर्न सक्छन् यो मोहिनी एकादशीको दिनमा जसले भगवान मोहिनीको हृदयबाट तपाईँको चाहिँ सत तरिकाले तपाईँको चाहिँ भक्ति भाव गरेका खण्डमा भगवानको आशीर्वाद अवश्य पनि प्राप्ति हुनेछ। त यस दिनमा विशेष गरिकन हजुरहरूले दान पुण्य आदि कर्महरू पनि गर्न सक्नुहुन्छ, भगवानका नामहरूको उच्चारण गर्न सक्नुहुन्छ। भगवानलाई पहिला स्नान गराउनुहोस् जलद्वारा, गङ्गा जल छ भने गङ्गा जलले स्नान गराउने, भगवानलाई तिलक धारण गराइदिने, त्यसपछि तिलले पूजा गर्ने, तुलसीका मञ्जरी या तुलसीका पत्रहरू छन् भने तिनीहरूले पनि पूजा गरिदिनु। र साथसाथमा भगवानलाई पहेँलो वस्त्र छ पीताम्बर कलरको भनेपछि त्यो पनि अर्पण गरिदिनु। भगवानलाई घृतपाक्य नैवेद्य छ भने नैवेद्य पनि अर्पण गरिदिनु। बडा सुन्दरताका साथमा आचमनी जल पनि राखिदिनु, पञ्चामृत पनि अर्पण गरिदिनु, धूप दीप नैवेद्य भेटी सबै चिजहरू अर्पण गरिदिनु, भगवानको मन्त्रको जप गर्नु। त्यसपछि एकचित्त एकनिष्ठ भइकन आफ्नो यो जुन ध्यान चक्षु विशेष गरिकन थर्ड आइरहेको छ यसमा ध्यान लगाएर भगवानको मन्त्रको जप गर्नु। ओम नमो भगवते वासुदेवाय। सकिन्छ विष्णु सहस्र नामको पनि पाठ गर्नु, सदैव कल्याणकारी हुने गर्दछ। हजारौं नामले भगवानको पूजा गर्नुहोस्, अर्चना गर्नुहोस्, तिल अर्पण गरेर। भगवानका निमित्तमा तिल एकदमै महत्त्वपूर्ण रहेको छ त यहाँनिर है। र साथसाथमा जो दुखी छन्, जो गरिब छन्, जो अपाङ्गता छन्, जो असहाय छन्, त्यस्ता व्यक्तिलाई दिएको एक दान पनि सारा ब्रह्माण्ड भन्दा पनि ठुलो बन्दिन सक्छ सज्जनबिन, जो अनगिन्ती पुण्यदायी रहेको छ। यस दिनमा हर सम्भवले सकिन्छ आफ्नो गच्छ अनुसार त्यस्ता व्यक्तित्वहरूलाई दान दिनु, जो व्यक्तित्वहरू असहाय, जो व्यक्ति हजुरको घर दैलोमा या त त्यस्ता याचकहरू कोही आएका खण्डमा एकादशी अरू अन्य दिनमा पनि कहिले पनि खाली हात नफर्काउनु, केही न केही चिज भए पनि दिएर पठाउनु सज्जनबिन। दिने व्यक्ति कहिल्यै रित्तो हुँदैन, जसले दियो त्यसले पायो सज्जनबिन। चाहे आफ्नो गच्छे अनुसार आफ्नो श्रद्धा भक्ति आफ्नो प्रेमले दिने चिज हो सज्जनबिन, है त। त साथसाथमा विशेष गरिकन हजुरहरूले भगवानको एकादशी महात्म्य कथालाई पनि श्रवण गर्नुहोस्। भजन कीर्तन, भगवानका नामहरूको स्मरण, भगवानको दिव्य गाथाहरू, दिव्य ज्ञान, भगवानका दिव्य तपाईँको चाहिँ कथाहरूलाई श्रवण गर्ने, भजन गर्ने, नाच्ने, रमाउने, आनन्द लिने दिन हो सज्जनबिन विशेष गरिकन। र साथमा एकदमै भक्ति निष्ठापूर्वक भगवानलाई स्मरण गर्नु धेरै नै महत्त्व रहेको छ। यस्तो पावन दिन हामीलाई प्राप्ति भएको छ। यो वर्षको पहिलो महिना यानि वैशाख महिनाको शुक्ल पक्षको एकादशीको दिन रहेको छ। साथसाथमा बिहिबारको दिन परेको छ, अत्यन्त पावन दिन रहेको छ सज्जनबिन। र साथसाथमा विशेष गरिकन उसो त यस दिनमा 2 बजे र 51 मिनटसम्म तपाईँको चाहिँ एकादशीको शुभ समय हामीलाई प्राप्ति हुनेछ। र साथसाथमा तपाईँको चाहिँ यस दिनमा कहिले पनि हजुरहरूले एकादशीको दिनमा झुटो नबोल्नु, सके त कहिल्यै नबोल्नु। एकादशीको दिनमा, व्रतको दिनमा, उपासना गरेका दिनमा कहिल्यै नबोल्नु, है त। र साथसाथमा विशेष गरिकन भनेको झै झगडा कलेश नगर्नु। यदि सक्नुहुन्न, बिरामी हुनुहुन्छ, रोगी हुनुहुन्छ, औषधि खानुपर्छ, औषधिको सेवन गर्नुपर्छ भनेपछि हजुरहरूले शुद्ध केही न केही चिज, फल होस् या तपाईँको चाहिँ दुध होस् या कुनै पनि त्यस्तो शुभ चिजहरू जुन शुद्ध सात्विक चिजहरू ग्रहण गर्न सक्नुहुन्छ है। त्यो भएका कारणले यसरीकन हजुरहरूले एकादशीको व्रत उपासना गर्नुहोला, शुभकारक रहनेछ। भगवानको आशीर्वाद सदैव प्राप्ति हुनेछ। भगवान नारायणको आशीर्वाद कृपाले सदैव जय जयकार हुनेछ। शुभ रहोस्। ओम नमः शिवाय।